इलाका प्रहरी कार्यालय रंगेलीले 1500 केजि गाँजा नष्ट गरेको छ। रंगेली 7 स्थित तिरुपाती आर्यघाट नजिकै रहेको डस्टबिन साइडमा ठूलो मात्रामा गाँजा नष्ट गरिएको हो। 15 दिन अगाडि धनपालथान गाउँपालिका वडा नम्बर 7 स्थित कमलपुर टोल बस्ने वर्ष 30 का राजकुमार सिंहले आफ्नो घरमा लुकाइराखेको अवस्थामा प्रहरीको गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय रंगेलीको टोलीले गाँजा बरामद गरेको हो। सो गाँजा इलाका प्रहरी कार्यालय रंगेलीले शनिबार जिल्ला अदालतका नासु तेजेन्द्र प्रसाद शाह, वडाध्यक्ष रामचन्द्र मण्डल, नगरपालिका पशुपति लालदास, स्थानीय बुद्धिजीवी, पत्रकार लगायतको रोहबरमा नष्ट गरिएको इलाका प्रहरी कार्यालय रंगेलीका प्रहरी निरीक्षक सन्तोष कुमार खड्काले बताएका छन्।
यसको 2081 साल असार 13 गते हामीले धनपाल थान वार्ड नम्बर 7 स्थित पक्राउ गरेको नियन्त्रणमा बरामद गरेको गाँजा हो। यसलाई चाहिँ कानुनी रित पुर्याएर नष्ट गर्नुपर्ने भएको भएर आज हामीले यहाँ नष्ट गर्दैछौँ। हजुरले नै देखिराख्नु भएको छ। यता चाहिँ 1547 किलोग्राम 700 ग्राम गाँजा नष्ट भइराखेको छ। मूल्य चाहिँ अब ठाउँअनुसार फरक फरक पर्ने भएको र यो प्रतिबन्धित वस्तुको मूल्य नहुने भएको भएर त्यो चाहिँ अब एकिन्साफ खुलाउन सकिँदैन। यो 2081 साल असार 13 गते धनपाल थान वार्ड नम्बर 7 कदमा चोक स्थितबाट बरामद गरेको गाँजा हो। त्यो अनुसन्धानको विषयवस्तु बोल्न मिल्दैन, त्यो अनुसन्धान हुँदैछ, गहन रूपले अनुसन्धान हुँदैछ।
सो गाँजा खोजतलास गर्दा निजको करेसा बारीमा अवैध गाँजा लागु औषध 49 बोरा 1548 केजी बरामद गरिएको थियो।